ल ल, ठिक छ।
Thank you.
तपाईँ यहीँको बासिन्दा हो नि?
म यहाँकै बासिन्दा। I'm retired teacher. I'm retired teacher. मेरो
म पनि रिटायर्ड त होइन।
महान अभियानमा महान व्यक्तिहरू पनि भेटिँदो रहेछ।
राम्रो नि। राज्यद्वारा उहाँलाई ओझेलमा पारे पनि हामी जनताले चाहिँ उहाँलाई ओझेलमा पार्नु हुँदैन भन्ने मेरो।
डाक्टर माहबिर पुनलाई अहिले पशुपतिनगरमा डिएसपी साहब, इन्सपेक्टर लगायतका विभिन्न कर्मचारीहरूले स्वागत गर्नका लागि यहाँ सबैजना उपस्थित भएर चाहिँ खदा दिइरहनु भएको छ। उहाँको स्वागतमा सबैजना जुटिरहनु भएको छ, सबैजना यहाँ आइरहनु भएको छ। उहाँले आफ्नो भनाइहरू पनि राख्दै हुनुहुन्छ। तसर्थ फेरि सबैजना जो स्वागतका लागि आउनुभएको थियो उहाँहरूले फोटो पनि खिच्नका लागि चाहिँ उहाँहरू ग्रुपिङ भएर फोटो पनि खिचिरहनु भएको छ। र यहाँ सबै जना यातायात व्यवसायीहरूदेखि लिएर सबै र किताब वितरण कार्य पनि अब सुरु भइसकेको छ। उहाँ सरहरूले पनि किताब लिइरहनु भएको छ है। अहिले चाहिँ हामी डाक्टर माहबिर पुनसँग पशुपतिनगर फाटकमा छौँ।
पिलर हो, यो सिमाना हो, यो सिमाना हो। र अब यो घर चाहिँ सिमानाको बिचमा परेको देखियो।
त्यही त नि, यो पनि मलाई पनि त्यो याद चाहिँ थिएन। यो नेपाल, यो नेपालको पोस्ट। अब यो घर।
इन्डियन पुलिसको पोस्ट हो।
ए, भनेको ए, इन्डियन पोस्ट।
यो हाम्रो नेपालको होइन। तपाईँको अहिले अफ सिजन हो। अब तपाईँले भदौ अन्तिमबाट यहाँ भिड हुन्छ नि तपाईँको।
सिलगढीबाट? ल, हामीलाई अब सिलगढीका उहाँ सरले पनि सहयोग गर्नुभयो है। यहाँनिर हामीलाई बोर्डरमा पशुपतिनगरमा आएर। ल, हजुरलाई धेरै धेरै धन्यवाद। हामीलाई नास्ता खुवाएर सहयोग गर्नुहुने होटल व्यवसायहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
म चाहिँ यो पशुपति ट्याक्सी व्यवस्थापन समितिको अध्यक्ष पनि, अनि सानो समाजसेवी अनि टोले समाजसेवी भनौँ न,
यसमा जोडिएर विश्वकै एकमात्र आविष्कार केन्द्र वान अफ the वर्ल्डकै रहेछ।
नै काम
अहिले उहाँसँग बुझेँ। अब यो तरिकाले आविष्कार केन्द्र विश्वमा नै रहेन रहेछ, त्यसमा पनि हातेमालो गर्न उपस्थित हुनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
किताब मलाई राज्यद्वारा उहाँलाई ओझेलमा पारे पनि हामी जनताले चाहिँ उहाँलाई ओझेलमा पार्नु हुँदैन भन्ने मेरो भनाइ। उहाँलाई माहबिर पुन दाईलाई यहाँसम्म ल्याउनु हुने सम्पूर्ण टिमप्रति पनि म आभार व्यक्त गर्दछु।
उहाँहरूले हाम्रो ग्रुपलाई नास्ता बनाएर खुवाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र
छौँ अनि त्यहाँबाट चाहिँ अब हामी बाहिर निस्किन्छौँ।
नेपालकै एकमात्र आविष्कार केन्द्र बनाउँदै गर्नुहुने डाक्टर माहबिर पुन पशुपति फाटकमा उपस्थित भइसक्नु भएको छ।
ल हस् त हस्
यो अभियानमा जोडिन चाहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी केही बेरको लागि
उहाँले पनि उहाँलाई पनि धेरै
यहाँका होटल व्यवसायी कर्मचारीहरू लगायतका सबैजनाले पुस्तकहरू लिने क्रम त्यत्तिकै जारी छ। त्यसै क्रममा अब हामी थोरै पशुपति नगरको फाटकदेखि हामी तल्लो फेदीसम्म बस स्ट्यान्डसम्म हिँडेर जाने है, सबैको घरै घर हिँडेर जाने भन्ने हाम्रो सल्लाह बमोजिम अब हामी हिँड्न लागिरहेको छौँ साथीहरू।
लाई हेर्दै हेर्दै है, अनि यहाँको दृश्य अवलोकन गर्दै हिँडिरहनु भएको छ है। पशुपति नगरका समाजसेवीहरू दाईहरूले चाहिँ सबैले सहयोग गरिरहनु भएको छ है। उहाँहरू पनि हिँडेर सहयोग गरिरहनु भएको छ है त साथीहरू।
आदरणीय पशुपति दाजुभाइ दिदीबहिनीहरू सहयोग गर्न चाहनुहुन्छ भने
उहाँले पनि किन्दै हुनुहुन्छ किताब है। ल अरू पनि कोही हुनुहुन्छ भने आउनुहोस् ल है।
नेपालको एकमात्र आविष्कार केन्द्र डाक्टर माहबिर पुनले निर्माण गरिराख्नु भएको अगाडि छौँ र
है उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ। ल हस् त हस्। ल यहाँबाट बजारमा हिँड्नुपर्ने हुन्छ सबैजना।
भनिने क्रममा छ। तसर्थ उहाँलाई एउटा पुस्तक खरिद।
ल लीला श्रेष्ठ उहाँ सभासद पनि हुनुहुन्थ्यो।
के गर्नु अब तपाईँ जस्तो मान्छेलाई राज्यले चिनेन त
ल
केही गर्नु पर्दैन, एउटा किताब किन्ने
अब हामीले है। त्यही त, किताब त म किनिहाल्छु नि, किन नकिन्नु?
त्यही त, यति पुग्यो हो, यति भएपछि पुगिहाल्छ। सबैले किनिदियो भने केही चाहिँदैन के। कति
त्यही त होइन, एउटा कुरा नि हामीलाई दुःख लाग्छ नि, तपाईँ जस्तो मान्छेलाई राज्यले चिन्दैन
सरकारलाई पनि कति
एउटा लिनु नि यहाँ।
है।
कति चुस्नु भनेर,
ए
सरकारलाई पनि कति चुस्नु भनेर क्या।
होइन, सरकारले त अब चुस्नु त चुस्यो, साह्रै चुस्यो नि त, सुक्खै पारिसक्यो, के गर्नु अब होइन?
उहाँले मलजल गर्दै हुनुहुन्छ अहिले।
ल उहाँले पनि किनेर
भाइ
बुवा पनि
पसलमा आइसकेका छौँ। ल है छोरा
दुईटा थियो ल।
त्यसो दसैँ तिहार भोज भतेर चलाउनु छ भने हामीलाई थकाली दिनुहोस् न भन्छ।
ए
उहिले अब हाम्रो नेपालको चामल जान्थ्यो, चुल्ठा चामलदेखि लिएर मुसुरी चामल।
हेर्दा हेर्दा आँखा टट्टाइसके, कति वर्षदेखि बल्ल आज भेट भयो।
बल्ल आज
लु एउटा फोटो खिचिदेऊ न हौ मेरो।
हजुर हजुर
यो किताब पनि समाएर खिच्नु पर्यो, एउटा सहयोग पनि माग्नु पर्ने छ महावीर पुनज्यूबाट।
हो, मैले सहयोग गर्नुपर्ने। बाबरे, म त
मलाई सहयोग चाहिएको छ। तपाईँ यहाँ अब कहाँबाट सम्पर्क गर्नु अब?
बाटोमा जसले भेट्नुहुन्छ उहाँले नै किताब किनेर सहयोग गर्नुहुन्छ। ल धेरै धेरै धन्यवाद, उहाँहरूले पनि बाटोमा किनिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
ल बाबु भाग्यमानी हुनु, अङ्कललाई फलो गर्नु है पछि।
एकदम फलोवर छौँ हामी।
ल पछि घुम्दै घुम्दै अङ्कलसँग आउनुपर्छ काम गर्नको लागि।
उहाँ सरको पनि साथी छाया भन्ने कविता सङ्ग्रह लेख्नु भएको छ, उहाँले पनि महावीर पुन सरलाई हस्तान्तरण गर्नुभएको छ है त, र सबैजनालाई पनि दिनुभएको छ उहाँले। त्यस्तै गरेर अब यहाँ सरहरूले पनि किताब किनिसक्नु भएको छ, उहाँहरूले पनि किनेर साथ दिनुभएको छ भने अर्को सर पनि आउनुभएको छ, उहाँले पनि किताब लिइसक्नु भएको छ, उहाँलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ भने त्यस्तै गरेर फेरि हाम्रो सब परिवार नै हुनुहुन्छ, उहाँहरूले पनि किताब किनेर हामीलाई साथ दिनुभएको छ भने उहाँ दिदी पनि आउँदै हुनुहुन्छ फेरि है, उहाँ नानीको लागि पनि किताब किनेर पढ्नु भनेर दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर उहाँ सर पनि आउनुभएको छ, उहाँले पनि हाम्रो किताब किनेर चाहिँ साथ दिनुभएको छ महावीर पुन सरलाई, र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है।
त्यसैले हामी सबै मिलेर यो एउटा किताब बेचेर अहिले कारखाना मर्मत गरिसक्यौँ र चलाइरहेको छौँ। यो कारखाना चाहिँ 30 वर्षसम्म बन्द भएको कारखाना हो। 30 वर्षसम्म बन्द भएको कारखाना अहिले चलिरहेको छ। किसानहरूलाई चाहिने, अब हेर्दैछु हाम्रो यो डाँडाकाँडातिर बस्ने किसानहरूलाई कस्ता औजारहरू चाहिन्छ त्यो पनि अध्ययन गर्दैछु। अनि त्यसको चाहिँ जानकारीहरू पनि लिँदैछु किसानहरूसँग भेटघाट गरेर विभिन्न किसानहरूलाई।
त्यस्तै गरेर फेरि यो बान्तवा होटल एन्ड लजका प्रोपाइटरज्यूहरूले पनि फेरि किताब किन्ने निर्णय गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले पनि हामीलाई साथ दिनुभएको छ है किताब किनेर। अनि हामी अब यसरी नै बेच्दै बेच्दै फेरि तलसम्म जानुपर्ने हुन्छ। त्यस्तै गरेर फेरि पनि अर्को दाइ हाम्रो सर पनि हुनुहुन्छ, उहाँले पनि हाम्रो किताब किनेर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर बाटोमा हिँड्दै गर्दा बाटो हिँड्दै हिँड्दै आउनु भएको उहाँले पनि हाम्रो बाटोमै किताब किनेर साथ सहयोग गर्नुभएको छ है, उहाँको नानीको लागि भनेर किनिदिनु भएको छ, उहाँ हजुरलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ है। अनि नानीको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। त्यस्तै गरेर अर्को हामी यसरी हिँड्दै जाँदाखेरि उहाँले पनि हाम्रो किताब किन्ने भनेर बोलाउनु भयो र उहाँको पसलसम्म हामी गएर उहाँलाई पनि हामीले किताब वितरण गरेका छौँ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हजुर। त्यसै क्रममा फेरि पनि अर्को हाम्रो सर आउनु भएको छ, उहाँले पनि हाम्रो किताब किन्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै गरी फेरि अर्को हाम्रो सर पनि आउनु भएको छ, उहाँले पनि किताब किनिसक्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो दिदी पनि आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
भयो।
ए बच्चाको रहेछ नि हौ, यत्तिकै ल।
तेरिका छेउ पनि रहन्छ त। म 71 पुगिसकेँ।
ल उहाँले पनि सहयोग गर्नुभयो किताब किनेर, ल धेरै धेरै धन्यवाद। ल तपाईँ पो जेठो देखिँदैछ नि।
अनि त। म?
भयो तपाईँलाई त्यसो भए होइन?
हजुर, साथी नै
ल ल ल त, ल हस् हस्।
उहाँलाई एउटा किताब
अब पहिला उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। उहाँ चाहिँ पहिला जापानमा पनि भेट भएको
यो कति
अहिले हामीले
भन्ने कुरा छ। ल किताब किनेर पनि अब सहयोग गर्नुभयो, उहाँलाई तपाईँलाई
हजुर, हजुर,
जापानमा कुन ठाउँमा भेट भयो यो त?
पनि धेरै धेरै धन्यवाद।
हामी
नागोयामा। ल
नागोयाको त्यो आन्जोमा कार्यक्रम भएको थियो नि।
ल उहाँ सरले पनि आफ्नै पसलमा बोलाउनु भयो र उहाँले पनि अब किताब किनेर सहयोग गर्नुहुन्छ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल
ल बाटोमा हिँड्दै गर्दा यहाँ प्रमोद सरहरूले चाहिँ स्वागतको लागि बसिरहनु भएको छ। उहाँहरूले पनि स्वागत गर्नुभयो अनि किताब किन्नुभयो है। सबैजनाले किताब किनेर एकदमै सपोर्ट साथ दिनुभएको छ है। पशुपतिनगरमा चाहिँ धेरै नै अलिक सपोर्ट भएको महसुस गरेका छौँ हिँड्दै होइन। सबैको घर घरमा पनि पुगेका छौँ है। सबैजनाले सपोर्ट गरेर चाहिँ सबैजनाले चाहिँ किताबहरू पनि किनिदिनु भएको छ होइन, सहयोग पनि गर्नुभएको छ। सबैजनाले हिँडेर सबैजनाले पनि सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि हामी दिन चाहन्छौँ। यसरी यो पशुपतिको ओह्रालो बाटोमा हिँड्दै हिँड्दै है महावीर सर उहाँ यति धेरै दुःख कष्ट गर्दै सबैजनालाई भेट्दै उहाँहरूलाई किताब बेच्दै बेच्दै हिँड्दा उहाँ सरहरू पनि धेरै खुसी हुनुभएको छ है। र महावीर सरलाई पनि धेरै सपोर्ट गर्नुभएको छ।
ल अहिले चाहिँ हामी पशुपति बजार, यहाँ चाहिँ हामी हिँडिरहेको छौँ होइन।
ल दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथा,
हिँडेर पनि हामीले चाहिँ एकदम गल्ली गल्लीमा है, हामीले चाहिँ गल्ली गल्लीमा पनि सहयोग जुटिरहेको छ।
महावीर पुनको आत्मकथा
सब हजुर
एकदमै सहयोग है।
किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्।
एकदम राम्रो छ। उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ है, बिहानदेखि सहयोग गर्नुभएको होइन।
महावीर पुनको आत्मकथा,
हामी जुटिरहेको छ क्या। फेरि आज मौसम पनि राम्रो भयो, सबै थोकले साथ दिइरहेको छ है। ए महावीर पुन सरी एकदम बोल्दै हिँडिरहनु भएको छ है। ल हेर्नुहोस् न,
बाटो बाटोमा स्वागतको लागि सबैजना पर्खिरहनु भएको छ। उहाँलाई सबैजनाले स्वागत गर्दै अनि किताब किनिदिनु भएको छ र उहाँले पनि धन्यवाद दिँदै अनि हामी पनि एकदमै खुसी छौँ है। उहाँहरूको साथ सहयोग र सपोर्टको कारणले गर्दा हामी पनि धेरै खुसी छौँ। यी हाम्रो बहिनी सिस्टरले पनि किन्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
दामोदर सरले पनि, दामोदर सरले पनि
ल ल ठिक छ, धन्यवाद।
Thank you.
तपाईँ यहीँको बासिन्दा हो नि?
म यहाँकै बासिन्दा, I'm retired teacher.
ठिक छ।
I'm retired teacher. मेरो
म पनि रिटायर त होइन।
It's a great, great thing for you, sir. साह्रै खुसी, म त हजुरलाई खानु पनि दिएन
सबैजनालाई ल
पिक्चर लिएर राख्नुहोस्, सम्झना आउँछ।
सम्झना आएको र मैले भने नि।
उसको कामहरू गर्नुपर्छ, इनोभेसन रिसर्च गर्ने, नयाँ नयाँ कुराहरू बनाउने काम गर्नुपर्छ।
ल नानीहरूसँग चाहिँ एकदम धेरै मजाले घुलमिल हुनुहुन्छ उहाँ है। उहाँले म जस्तै बन्नुपर्छ, सेवा गर्नुपर्छ भनेर नानीहरूलाई सम्झाउँदै हुनुपर्छ, अन्त किताब पनि पढ्नुपर्छ ल भनेर सम्झाउँदै हुनुहुन्छ। उहाँ एकदमै नानीहरूप्रति चाहिँ एकदम मोहित हुनुहुन्छ है, मजाले सम्झाउनु।
आराम छु। मैले उहाँलाई अस्ति कन्याममै स्वागत गरेर ती फोटो खिचिसकेको।
ए ल हस् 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 हजुर, thank you. उहाँले पनि किताब किनेर सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
श्रीमान श्रीमती पनि जानु।
उहाँहरू परिवारले पनि किताब किनेर सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
है ल हस्। ल उहाँले पनि किताब किनेर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ हजुर। ल हस् है।
ल आउनुहोस् भाइ।
हामी हिँड्ने क्रममा छौँ, हिँड्ने क्रममै उहाँको पसलमा पनि हामी आइसकेका छौँ र उहाँले पनि हामीलाई किताब किनेर साथ दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै गरी उहाँको पसलमा पनि हामी पुगेका छौँ भने र त्यस्तै गरी उहाँको पसलमा पनि हामी पुगिसकेका छौँ र उहाँले पनि हाम्रो किताब किनेर सहयोग गरिदिनु भएको छ। हाम्रो महावीर पुनको किताब बेच्ने अभियानलाई साकार पार्नु भएको छ।
सबैले चिन्ने। ल यो महावीर पुनलाई चिन्ने, महावीर पुनको आत्मकथा किताब किन्न चाहने कोही हुनुहुन्छ भने आज महावीर पुन यहाँ बजारमा आएको छु। यो त ठाडो रहेछ, झन् ठाडो रहेछ। ल
यहाँ पनि हामी आइसकेका छौँ उहाँहरूको पसलमा। ल उहाँले पनि हाम्रो किताब किनेर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ है हजुर। ल हस् ल।
हेर्नुहोस् त, यसरी दिन रात पानी झरी हावा हुन्डी केही पनि नभनिकन आफ्नो ज्यानलाई बाजी राखेर देश र जनताका लागि हिँड्नुभएको छ। उहाँ निस्वार्थ भावले समाजसेवाका लागि, देशका लागि, जनताको निम्ति उहाँ एक एक थोपा, एक एक पाइला गरेर, एक एक रुपियाँ जम्मा गरेर उहाँ सेवा गर्न चाहनुहुन्छ। त्यसैले नै होला सबैजनाले सहयोग गरिरहनु भएको छ। उहाँ सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अरूले पनि साथ दिइरहनु भएको छ हैन। यी सबैजना उहाँको दुःखलाई देखेर हामी सबैजना चाहिँ जुटेका छौँ। उहाँले पनि सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रा पशुपतिका सबै अग्रज दाजुहरू, सरहरूले, सबैजनाले चाहिँ, सुरक्षाकर्मीहरू सबैजनाले चाहिँ, कर्मचारीहरूले सबैजनाले सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र धेरै त अब महावीर पुनको दुःख देखेर नै होइन, महावीर पुनले गर्नु खोजेको जुन अभियान हो उहाँलाई साथ दिनका लागि सबै जुटेका छौँ र अरू ठाउँमा पनि यसरी नै जुटोस् भन्न चाहन्छौँ। सूर्योदय नगरपालिकाको पशुपति नगरमा जुटेका यो दृश्य हो।
यसरी ठाउँ ठाउँमा चोक चोकमा उहाँहरू माहबिर पुन आउनुहुन्छ भनेर कुरिरहनु भएको थियो अनि उहाँहरूले आउने साथ सबैजनाले चाहिँ स्वागत गरिरहनु भएको छ। हेर्नुहोस् त यो दृश्य, उहाँको पनि त हौसला हुन्छ। यसरी सबैजनाले स्वागत गरियो भने अनि हाम्रो गाउँ समाज ठाउँमा आउँदाखेरि चाहिँ उहाँलाई यसरी धेरै स्वागत गर्न सकियो भने अत्यन्तै उहाँ पनि खुसी हुने र हामी पनि खुसी हुन्छौँ।
आउनु भएको रहेछ। अनि यहाँ चाहिँ सबै ग्रुपमै बस्नु भएको रहेछ। अनि त्यही भएर थोरै पानी खाँदै अब यहाँ पुस्तक वितरण गरिनेछ साथीहरू।
सरहरू आउनु न।
ल यहाँ चाहिँ सबैजना ग्रुपमै बस्नु भएको रहेछ है। स्वागतको लागि यहाँ सबैजना ग्रुपमै बस्नु भएको छ सरहरू। ल उहाँहरूले पनि भट्टाभट किताबहरू पनि किन्ने प्रयास गरिरहनु भएको छ। ल यहाँ एकै ठाउँमा ग्रुप आउनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। ल यी सरहरू
यहाँ पनि सरहरूले किताब लिइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है। अब यसरी नै सबैजनाले चाहिँ हाम्रो यहाँ पनि धेरै किताबहरू बिक्री गरिदिनु भएको छ है। सबैजना एकै ठाउँमा बसेर अलिकति थोरै सहज पनि बनाइदिनु भएको छ र सबैजनाले सहयोग पनि गर्नुभएको छ है। यसरी नै अब यो हामीले सबैतिर यसरी नै हौसला प्रदान गऱ्यौँ भने उहाँलाई पनि मनोबल बढ्ने है, हामीले पनि अब गरे झैँ हुने, हाम्रै लागि हो, हाम्रै लागि दुःख गरिरहनु भएको छ भन्ने हामीले महसुस गर्नुपर्छ। र सबैतिर वरिपरिका पसलतिरबाट पनि उहाँलाई हेरिरहनु भएको छ र किताब किन्नका लागि आइरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यहाँ केही अब किताबहरू किनिसके पश्चात अब फोटोहरू पनि लिइरहनु भएको छ उहाँले है। फोटोहरू खिच्नलाई पनि उहाँले कुनै पनि दिगदार नगरिकन उहाँले समय पुरै दिएर चाहिँ सबैलाई नै साथ दिइरहनु भएको छ है। सबैजना आइरहनु भएको छ यहाँ है। यो पशुपतिनगरको एउटा दृश्य हो।
सरको स्कुलबाट हो? तपाईँको स्कुलबाट हो?
मेरो स्कुलबाट हो।
ए, कुन स्कुल? कुन स्कुलमा भन्नु?
सार्वजनिक आबी पशुपति नगर।
ए ल, उहाँले आफ्नो स्कुलबाट यहाँ बजारमै नानीहरू पनि भेटाउने भन्ने उद्देश्यले चाहिँ यहाँ लिएर आउनु भएको छ नानीहरूलाई। ल नानीहरू हाई, ल सबैजनाले ल हाई, ल जम्मैजनाले चाहिँ अब माहबिर पुनको किताब किनेर पढ्नु होला है। ल यहाँ सबैजना आउनु भएको छ।
के भयो सर त्यो चाहिँ?
यो मैले डबल किने होइन, मलाई एउटा छँदैछ मेरो तर्फबाट स्कुलको लागि, मैले विद्यार्थीहरूलाई पढ्नको लागि है त।
हजुर हजुर हजुर। ओ लु हेर्नु त कस्तो महान व्यक्ति है, महान अभियानमा महान व्यक्तिहरू पनि भेटिँदो रहेछ है। उहाँले दुई दुईवटा किताब किन्नुभयो अनि फेरि एउटा मात्रै मलाई राख्ने अनि स्कुलको लागि एउटा भनेर चाहिँ हस्तान्तरण गर्नुभएको छ सरलाई। ल धेरै धेरै धन्यवाद सर। ल हस् ल हस्।
ए होइन, दुईजनै आउनुहोस् यता हेरौँ है।
ल है, उहाँ सरहरूले पनि किनेर सहयोग गरिदिनु भएको छ। ल ल हस्, ल thank you.
त्यस्तै गरी फेरि पनि सरहरू आइसक्नु भएको छ किताब किन्नका लागि, उहाँहरूले साथ दिइरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र फेरि अर्को सर पनि आइसक्नु भएको छ, हाम्रो डेन्टलका सरहरू हुनुहुन्छ, उहाँहरूले पनि किताब किनेर धेरै सहयोग गर्नुभएको छ भने उहाँहरूले पनि उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले सर सपोर्ट गरिरहनु भएको छ है। उहाँहरूले चाहिँ किताबहरू एकदम किनेर चाहिँ साथ दिइरहनु भएको छ। उहाँहरू सबैजना पशुपति नगरवासीहरूलाई सबैजनालाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। र अब बाटोतिर सबै हिँड्दै जाँदाखेरि सबैजनाले चाहिँ घर घरमा बोलाएर चाहिँ उहाँहरूले स्वागत पनि गरिरहनु भएको छ है। बाटोमा हिँड्दै गर्दा पनि स्वागत गरिरहनु भएको छ अनि किताबहरू पनि त्यत्तिकै किनिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है त हजुर। ल यसरी सबै चोक चोक गल्ली गल्लीमा उहाँहरूले चाहिँ साथ दिइरहनु भएको छ है। सबैजनालाई हृदयदेखि नै धन्यवाद। यसरी सबैजनाले सपोर्ट गऱ्यौँ भने त उहाँको उद्देश्य पनि सबैको उहाँको उद्देश्य पनि सफल हुन्छ है, हाम्रो पनि भविष्य साकार हुन्छ भन्ने हामीले विश्वास राखेका छौँ। ल यहाँ हेर्नुहोस् त, साँच्चीकै माहबिर पुनलाई जसले चिन्छ नि उहाँले त साँच्चीकै सहयोग गर्नुहुन्छ नि। उहाँहरू रोडमा काम गरिरहनु भएको है, उहाँहरू आफ्नो धुनमा भएको व्यक्तिहरूले पनि उहाँले यो डोजर चलाइरहनु भएको थियो, उहाँले पनि किताब किनेर सहयोग गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। यसरी सबैजनाले जसले चाहिँ चिन्नुहुन्छ उहाँले त अवश्य नै स्वागत गर्नुहुन्छ यसरी।
ल हाम्रो बहिनीले चाहिँ स्वागत गर्दै अब किताब पनि किनिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी है। यसरी सबैजनाले चाहिँ किताब किनिदिनु भएर साथ दिनुभएको छ, सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छौँ है। अनि अब हामी यसरी नै फेरि अगाडि बढ्ने क्रममा सबैजना ट्राफिक प्रहरी है, यहाँका विभिन्न कर्मचारीहरूले पनि सबैजनाले चाहिँ हामीलाई किताब किनेर साथ दिनुभएको छ। उहाँहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भारतीय गाडी यहाँबाट
है। भाइले पनि काम गर्दा गर्दै ओर्लेर आएर चाहिँ स्वागत गर्दै किताब किन्नुभयो। ल किताब किनेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ल भाइ। ल है, यसरी सपोर्ट गरिदिनु भयो भने त अनि राम्रो हुन्छ। को स्टफ, हाम्रो महालक्ष्मीको स्टफ भाइले पनि हाम्रो किताब किनेर सहयोग गरिदिनु भएको छ।
खै कुनै एउटा बसले चाहिँ कहाँ हो यो दमकमा एउटा बसले किनेर प्यासेन्जरलाई
ल भाइ धेरै धेरै धन्यवाद। ल भाइको यात्रा जहिले सफल रहन्छ। ल यो फेरि अर्को प्लस गाडीको लागि पनि लिनुभएको छ है।
ल विजय।
ल यातायात अफिसको स्टाफ हुनुहुन्छ। ल सर त्यो समाउनुहोस् त। ल ल तपाईँले पनि किनेर सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद सर। ल सर, ल
हुन्छ।
अहिले माथिबाटै तोलेको नि त। बहिनी है गाडीबाट ओर्लिने बित्तिकै फेरि बहिनीले म पनि किन्छु भनेर है उहाँ ल
रत्न आयुर्वेदिककोबाट बहिनी, आयुर्वेदिक पसल। आयुर्वेदिक
गर्नुभएको छ है। उहाँले सहयोगी भावनाहरू यस्तो हुन्छ है।
नाम रत्न।
94 वर्षको इतिहास बोकेको मान्छे।
ल बहिनीले पनि हाम्रो किताब किनेर सहयोग गरिदिनु भएको छ। ल धेरै धेरै धन्यवाद है।
तपाईँको तिज कार्यक्रम हो हिजो कि कहिले अस्ति?
अहिले चाहिँ हामी चिया फ्याक्ट्रीमा छौँ। यहाँ चाहिँ चिया उत्पादन हुने रहेछ है। यो ग्रिन टी, विशेष गरी चाहिँ यहाँबाट ग्रिन टीहरू बन्ने रहेछ। अनि यसको मिसिनहरूको चाहिँ अवलोकन गर्दै हुनुहुन्छ हाम्रो डाक्टर महावीर पुन।
ल भाइले पनि किताब किनेर उहाँले देख्नुहोस् त। र भाइले पनि महावीर पुनको किताब किनेर हामीलाई सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। ल
बताउन गइरहेको छु। र ग्रिन टी भनेको के हो त्यो पनि बताउन गइरहेको छु। ग्रिन टी र अरू कालो चियामा के फरक छ भन्ने कुरा पनि बताउने छु। यो मसिनले चाहिँ यसरी यहाँ चाहिँ पात राखेर थिचेर यसरी घुमेर चाहिँ त्यसलाई चाहिँ यसो यसो गरेर यसो यसो गरेर चाहिँ बेर्दो रहेछ। बेरेर त्यसपछि यहाँ चाहिँ भएको जुन छ यो यसमा भएका सानो साना सिन्काहरू, त्यो भनौँ न त्यो चियाको सानो त्यो डाँठहरूलाई चाहिँ यहाँ यसरी चाहिँ छानेर चाहिँ यसरी प्याकिङ गरेर त्यो ग्रिन टी बन्दो रहेछ। यही हो।
फ्याक्ट्री पश्चात अब हामी आजको दिनभरिको डुलाइ पश्चात हामी यहाँ सहरकोमा चाहिँ अब चिया पिउनका लागि हामी बसेका छौँ। थोरै विश्रामपछि अनि हामी बिदा माग्नेछौँ। अहिले चाहिँ एक अर्कामा आजको दिनभरिका भलाकुसारी र महावीर पुनसँग केही आफ्ना जिज्ञासाहरू राख्दै हुनुहुन्छ र आजको भिडियो अब मैले पनि यहीँ समाप्त गर्ने विचार गरेँ। हस्त आदरणीय व्यक्तित्वहरू यहाँहरू हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु।